कतिपय मानिसहरूले भन्ने गर्छन्, म त हरेक दिन प्रार्थना गर्छु तर परमेश्वरले कहिले पनि सुन्नुहुन्न। तर यो प्रश्न कस्तो खालको हो? कि हामी परमेश्वरको कान बन्द भएको कारणले गर्दा उहाँले हाम्रो प्रार्थनालाई नसुन्नु भएको हो त? कि आफ्नै हृदयको कारणले गर्दा आज यो प्रार्थनालाई रोकावट भइरहेको छ? हामीले यो कुरालाई थाहा गर्नुपर्ने हुन्छ। प्रार्थना भनेको मानिस र परमेश्वर बिचको प्रत्यक्ष एउटा संवाद हो अथवा सम्बन्ध हो भनेर हामीले बुझ्नुपर्छ। तर धेरै पटक हाम्रो प्रार्थनालाई हामीले एउटा व्यक्तिगत आशाको कारण र माग्ने भाँडो मात्रै बनाएका हुन्छौँ। यसलाई गर्दै गर्दा धेरैपल्ट हाम्रो जीवनमा जब परमेश्वरसँगको सम्बन्धमा जोडिने परिस्थिति आउँछ अनि हामी धेरैपल्ट रोकावट भएका थाहा गर्छौँ। अनि आजको दिनमा हामी यो याद गर्नेछौँ, प्रार्थनामा रोकावट आउनुका केही मुख्य कारणहरू। के कारणले तपाईँको प्रार्थना रोकिन्छ, के कारणले तपाईँको प्रार्थना सुनाइ हुँदैन, किन परमेश्वर र तपाईँ बिचको सम्बन्ध र तपाईँको घनिष्ठता आज टुट्दै गएको छ, आजको दिनमा हामी त्यो कुरालाई हेर्नेछौँ। तपाईँले मैले जान्नुपर्ने एउटा केही महत्त्वपूर्ण कुराहरूलाई आजको दिनमा हामी थाहा गर्नेछौँ र म हजुरलाई उत्साह दिन चाहन्छु, यदि तपाईँले यो कुरालाई आफ्नो जीवनमा पुरा गर्नुभयो भनेदेखि तपाईँको जीवनको स्वतन्त्रतालाई कसैले पनि रोक्न सक्दैन भनेर बाइबलले सिकाएको छ। तपाईँलाई थाहा छ, यशायाको पुस्तक 59 अध्यायको 2 पदले भन्छ, तर तिमीहरूका अधर्मले तिमीहरूलाई आफ्ना परमेश्वरबाट अलग गरेका छन् र तिमीहरूका पापले गर्दा उहाँको मुहार तिमीहरूबाट छेकिएका छन् र उहाँले तिमीहरूका कुराहरूलाई सुन्नुहुने छैन भनेर लेखेको छ। हेर्नुहोस् है मेरो प्रिय मित्र, यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। अनि आजको दिन तपाईँहरूलाई यो विषयमा म उत्साह दिन चाहन्छु। आजदेखि उसो तपाईँको प्रार्थना रोकिँदैन। आजदेखि तपाईँको जीवनको सम्बन्धहरू तपाईँ अझै धेरै बलियो गरिकन बनाउनुहुन्छ। तपाईँको टुटेको सम्बन्ध, बिग्रिएको सम्बन्ध, भत्किएका कुराहरूलाई परमेश्वरले निर्माण गर्नुहुन्छ। अनि यो मानिसको बल र बुद्धिमा होइन, तर तपाईँ र परमेश्वर बिचको सम्बन्ध बलियो भएको कारणले गर्दा हो। त्यसकारण मेरो प्रिय मित्र, आज तपाईँ बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको लाइक बटनलाई क्लिक गर्नुहोला। जब तपाईँ हामीसँग जोड्नुहुन्छ, हामीसँग रहिकन तपाईँ प्रभुको सेवामा बढ्नुहुन्छ भने तपाईँको जीवनमा धेरैवटा कुरामा प्रभुले आशिषलाई गर्नुहुनेछ। यो भिडियो तपाईँले धेरैभन्दा धेरै मानिसहरूको बिचमा सेयर गर्नुहोला ताकि उहाँहरूले पनि यो आशिषलाई पाउन सक्नुभएको होस् र तपाईँबाट एउटा सुसमाचारको माध्यम बनोस्। आजको दिन हामीले हेर्नुपर्ने मुख्य कुरा यशायाह 59 2 भने जस्तै गर्दा तिमीहरूका अधर्मको कारण तिम्रो र मेरो सम्बन्ध टुटेको छ। यहाँनिर प्रभुले बोल्न खोज्नु भएको, तिम्रो पापले गर्दा तिम्रो परमेश्वरको मुहार तपाईँ र मसँग आउन रोकिएको छ भनेर हामीले लेखेको पाउँदछौँ। उदाहरणको रूपमा हामी इजरायल राष्ट्रलाई हेर्न सक्छौँ। इजरायलको राष्ट्र चाहिँ बारम्बार मूर्ति पूजा गर्दै गरेको हामीले त्यहाँनिर देख्छौँ। जब उनीहरूको जीवनमा मूर्ति पूजा आयो अनि त्यो मूर्ति पूजाको कारणले गर्दा उनीहरू परमेश्वरदेखि टाढा भएको हामी त्यहाँनिर देख्न पाउँदछौँ। तिनीहरूले बलिदान गर्नुपर्ने थियो, तिनीहरूले परमेश्वरलाई आदर गर्नुपर्ने थियो, परमेश्वरको प्रशंसा गर्नुपर्ने थियो, तर तिनीहरूले त्यो कुरालाई गरेनन्। अनि त्यहाँनिर परमेश्वरले इजरायलीहरूलाई भन्नुभएको छ, आजदेखि उसो नि म तिमीहरूसँग कहिले पनि सम्बन्ध जोड्दिनँ, आजदेखि उसो म तिमीहरूलाई फेरि पनि म के भन्छ पराई जातिहरूको बीचमा तिमीहरूलाई म तितर बितर पारिदिन्छु भनेको कुरालाई हामीले देख्न पाउँछौँ। किन त भन्दा नि पापले गर्दा उनीहरू र परमेश्वर बिचको सम्बन्ध तोडिएको हामी देख्न पाउँदछौँ। तरै पनि परमेश्वरको क्षमाको हृदय भएको कारणले गर्दा इजरायलीहरूलाई परमेश्वरले क्षमा गर्नुभयो, धेरैपल्ट क्षमा गर्नुभयो अनि अझ उनीहरूलाई पुनर्स्थापना पनि गर्नुभएको छ। त्यसकारण आज हामीले जान्नुपर्ने कुरा चाहिँ पाप प्रार्थनाको सबैभन्दा ठुलो बाधा हो भन्ने कुरालाई हामीले जान्नुपर्दछ। जबसम्म हृदय शुद्ध हुँदैन, परमेश्वरको बाणी, परमेश्वरको आवाज हाम्रो निम्ति प्रष्ट गरिकन आउँदैन, अनि जब परमेश्वरको अगुवाई तपाईँ र मेरो जीवनमा आउँदैन भनेदेखि नि हाम्रो प्रार्थना सुनाइ हुँदैन। त्यसकारण हामीले जान्नुपर्ने मुख्य कुरा पापले हाम्रो प्रार्थनालाई रोक्छ मेरो प्रिय मित्र। है, सिनले चाहिँ हामी त्यो अधर्मले चाहिँ हाम्रा प्रार्थनाहरूलाई, हाम्रो विश्वासहरूलाई, हाम्रो जीवनको छुटकाराहरूलाई, हाम्रो जीवनको आशिषहरूलाई रोक्छ भन्ने कुरालाई हामीले जान्नुपर्छ। आज तपाईँ विदेशी भूमिमा हुनुहुन्छ होला, अथवा तपाईँ दुर्बल ठाउँमा हुनुहुन्छ होला, अथवा आफ्नै देशमा हुँदा पनि तपाईँ गाह्रो परिस्थितिमा हुनुहुन्छ होला। अनि आजको दिन तपाईँ मैले जान्नुपर्ने एउटा मुख्य कुरा, कतिपल्ट पापले हाम्रो प्रार्थनालाई रोक्छ। अब तर सधैँ होइन मेरो प्रिय मित्र। हामीले अयुबको जीवनलाई गएर हेऱ्यौँ भनेदेखि अयुबले के पाप गरेर उनको प्रार्थना रोकियो त भन्ने प्रश्न आउँछ। अनि त्यो चाहिँ अयुबलाई परमेश्वरले बढाउन चाहँदै हुनुहुन्थ्यो है। अनि आजको दिनमा चाहिँ हामी त्यो कुरालाई नहेरिकन पापले हाम्रो प्रार्थनालाई रोक्छ, अधर्मले हाम्रो प्रार्थनालाई रोक्छ भन्ने विषयलाई हामी हेर्नेछौँ र यसबाट तपाईँको जीवनमा एउटा नयाँ आशिषको मार्गलाई हामी खोल्नेछौँ। अनि दोस्रो कुरा चाहिँ तपाईँले याद गर्नुभयो भनेदेखि चाहिँ अविश्वासले पनि हाम्रो प्रार्थनालाई रोक्छ भनेर बाइबलमा लेखेको हामी पाउँदछौँ। आजको दिनमा म हजुरसँग यही कुरामा बातचित गर्नेछु। यदि हामीमा अविश्वास छ भनेदेखि त्यो अविश्वासले पनि तपाईँ र मेरो प्रार्थनालाई रोक्दछ भनेर बाइबलले बोल्दछ। अनि आजको दिन कतै तपाईँको जीवनमा पाप त तपाईँले गर्नु भएन, कतै तपाईँ अविश्वासमा पो हुनुहुन्छ कि त? किनभने याकुबको पुस्तक 1 अध्याय जसको 6 र 7 ले भन्छ, तर त्यसले कति पनि शङ्का नगरी विश्वास साथ मागोस्, शङ्का गर्ने चाहिँ बतासले उचाल्दै पछार्दै समुद्रका छाल समान हुनेछन्। त्यस्ता मानिसले यो नसम्झोस् कि उसले प्रभुबाट केही पाउनेछ भनेर लेखेको छ। हेर्नुहोस् त, आज हामीले जान्नुपर्ने मुख्य कुरा परमेश्वरले सबै कुरा बताउनु भएको छ। हामी प्रार्थना गर्छौँ, पाउँदैनौँ। कसले पाउँदैन त भन्दा जसले शङ्का गर्छ त्यसले पाउँदैन भनेर बाइबलमा लेखेको हामी थाहा गर्छौँ। अनि बाइबलले जे लेखेको छ त्यो त पुरा हुन्छ नि। अनि हामी अविश्वासका साथ माग्छौँ, शङ्काका साथ माग्छौँ, एकैछिन विश्वास गर्छौँ, फेरि हाम्रो नकारात्मक भावनाहरूले हाम्रो जीवनमा काम गरिहाल्छ, हाम्रो सोच र विचार अनुसार हामी गलत बाटोमा हिँडिहाल्छौँ। अनि यस्तो प्रार्थनाले नि मेरो प्रिय मित्र कहिले पनि उत्तर ल्याउन सक्दैन। हामीलाई थाहा छ इजरायलका मानिसहरूले नि मरुभूमिमा पानीको कमीको कारण मोसालाई धेरैपल्ट दोष दिएको हामीले त्यहाँनिर देख्न पाउँछौँ। मोसालाई एकदमै धेरै विरोध गरेको हामी त्यहाँनिर देख्न पाउँछौँ। उनीहरूले यतिसम्म भनेका छन्, तैँले हामीलाई यो ठाउँमा मर्नको लागि ल्याएको भनेरसम्म बोलेको हामीले देख्न पाउँछौँ। परमेश्वरले तिनीहरूलाई पानी दिनुभयो, तर तिनीहरूलाई भन्नुभएको छ तिमीले ममाथि विश्वास गरेनौ, त्यसकारण तिमीहरूको जीवनमा तिमीले पाउने आशिषका ढोकाहरू बन्द भएको छ भनेर प्रभुले बोल्नुभएको कुरा हामी पाउँछौँ। जुन कुरालाई तपाईँले गन्तीको पुस्तक 20 अध्यायको 12 पदमा गएर हेर्नु भने त्यहाँनिर तपाईँले यो कुरालाई पाउनुहुन्छ। अनि आजको दिन हामीले जान्नुपर्ने मुख्य कुरा चाहिँ के रहेछ भनेदेखि नि अविश्वासले हाम्रो प्रार्थनालाई, अविश्वासले हाम्रो प्रतिज्ञाको देशलाई, अविश्वासले हाम्रो आशिषलाई रोकिदिन्छ। मेरो प्रिय मित्र, हामी जहाँ जानुपर्ने, हामी जुन ठाउँमा पुग्नुपर्ने, हामीले जे गर्नुपर्ने ती कुराहरूलाई रोकिदिन्छ भनेर बाइबलले सिकाएको छ। त्यसकारण आजको दिन हामीले हाम्रो जीवनमा हाम्रो परिस्थितिहरूलाई बदल्दै गर्दाखेरि हामीले थाहा पाउनु एउटा मुख्य कुरा चाहिँ हामीले हाम्रो अविश्वासलाई परिवर्तन गर्नुपर्छ, अविश्वासलाई विश्वासमा खडा गर्नुपर्छ भनेर बाइबलले बताएको छ। त्यसकारण प्रार्थनाको शक्ति त्यो बेला मात्रै पूर्णता आउँछ जब तपाईँले विश्वासमा रहेर प्रभुसँग प्रार्थना गर्नुहुन्छ। यदि तपाईँसँग विश्वास छैन भनेदेखि मेरो प्रिय मित्र तपाईँको प्रार्थनाको उत्तर आउँदैन भनेर बाइबलले सिकाउँछ। अनि तेस्रो कुरा तपाईँले जान्नुपर्ने कुरा चाहिँ हामी गलत उद्देश्यका कारण उद्देश्य साथ हामी प्रार्थना गर्छौँ भनेदेखि पनि त्यसले पनि हाम्रो प्रार्थना सुनाइ हुँदैन मेरो प्रिय मित्र। है त्यो प्रभुले त्यो प्रार्थनालाई स्वीकार गर्नुहुन्न। धेरैपल्ट हामीले प्रभुको वचनद्वारा हामीले यो कुरालाई सिकेका छौँ, प्रभुले हामीलाई यो कुरा बताउनु भएको छ। अनि बाइबलले नै हामीलाई प्रष्ट गरिकन बताएको हाम्रो प्रार्थनाको उद्देश्य चाहिँ के हो त्यो महत्त्वपूर्ण कुरा छ। किनभने मैले भनेको होइन, याकुबको पुस्तक 4 अध्यायको 3 पदमा जानुभयो भने यसरी लेखेको छ, तिमीहरू माग्छौ तर पाउँदैनौ, किनकि आफ्नै अभिलाषा पूरा गर्नलाई बेठिकसँग माग्छौ भनेर बाइबलमा लेखेको छ। भन्नुको अर्थ नि आज हामी आफ्नो अभिलाषाको लागि मात्रै माग्छौँ भनेदेखि म म म भन्ने कुरा मात्रै हाम्रो जीवनमा हुन्छ भनेदेखि नि मेरो प्रिय मित्र कतिपल्ट हाम्रो प्रार्थना सुनाइ हुँदैन। यसले पनि हाम्रो प्रार्थनाको जीवनलाई असफल तुल्याइदिन्छ। अनि जब प्रार्थना असफल हुन्छ विश्वासको जीवन असफल हुन्छ। अनि जब विश्वास र प्रार्थनाको जीवन असफल हुन्छ नि एउटा विश्वासी जीवन असफल हुन्छ। मेरो प्रिय मित्र, आज धेरैजना व्यक्तिहरू अमेरिका जस्तो राष्ट्र किन विश्वासबाट पछि हट्दैछ त भन्दा नि उनीहरूसँग प्रार्थनाको जीवन छैन, उनीहरूको जीवन चाहिँ यति विभिन्न पापपूर्ण जीवन छ, उनीहरू व्यभिचारमा, अशुद्धतामा, विभिन्न प्रकारको अनैतिक जीवनहरू उनीहरूले जिरहेका छन्। त्यसकारण उनीहरूको प्रार्थना सुनाइ भएन। जब उनीहरूको प्रार्थना सुनाइ भएन उनीहरूको जीवन आशिष रोकियो होइन। जब उनीहरूको जीवन आशिष रोकियो नि उनीहरू परमेश्वरदेखि टाढा भए। अहिले अमेरिकाको मण्डलीहरू खाली खाली छ भन्ने हामी सुन्नमा आउँछ। अनि त्यसकारण आजको दिन तपाईँ र मैले थाहा गर्नुपर्ने एउटा महत्त्वपूर्ण कुरा, हामीले नि हाम्रो जीवनमा हाम्रो गलत उद्देश्यका लागि हामीले प्रार्थना गर्छौँ भनेदेखि नि हामी आत्मामा बढ्न सक्दैनौँ, हाम्रा छोराछोरीहरू आत्मामा बढ्न सक्दैनन्। त्यसकारण तपाईँ र मैले प्रार्थना गर्दै गर्दा चाहिँ एउटा उद्देश्य हुनुपर्छ। त्यो उद्देश्य तपाईँको लागि मात्र होइन, सारा राष्ट्रको लागि हुनुपर्छ। आजको दिन एउटा असल उद्देश्य के हुनसक्छ? अमेरिका राष्ट्रमा चाहिँ एकदमै धेरै गरिकन विश्वासको लेभल घट्दैछ भन्ने चाहिँ हामी सुन्नमा आएको छ। गुगल सर्च गर्दै गर्दा विभिन्न प्रकारका त्यो न्युजहरूमा हामीले हेऱ्यौँ भने त्यहाँनिर त्यो कुरा थाहा पाउँछौँ। अनि तपाईँ र मैले गर्नुपर्ने एउटा मुख्य कुरा, हामी अमेरिका राष्ट्रको लागि हामी प्रार्थना गर्न सक्छौँ। प्रभुले त्यो देशमा फेरि पनि त्यो विश्वासलाई फर्काउनु भएको होस्, त्यो राष्ट्रमा फेरि पनि विश्वासलाई फर्काउनु भएको होस्। आज अमेरिका राष्ट्रमा धेरै नेपाली चर्चहरू छ, उहाँहरू चाहिँ वृद्धि हुँदै जानुभएको छ, विकसित हुँदै जानुभएको छ। परमेश्वरको अनुग्रह अनुसार कतै नेपालीहरूद्वारा, नेपाली जातिहरूद्वारा अमेरिका राष्ट्रमा पनि प्रभुको महिमालाई अझै फैलाउन सक्नुभएको होस्। हामी यसरी प्रार्थना गर्यौँ भनेदेखि नि यो चाहिँ गलत उद्देश्यको प्रार्थना भएन, यो चाहिँ प्रभुको महिमाको वृद्धिको कुराहरू भयो। जब तपाईँ असल काम गर्नुहुन्छ भने तपाईँ र मलाई थाहा छ हाम्रो जीवन नै असल हुन्छ। नेपालमा तपाईँले याद गर्नुभयो भने अहिले हाम्रो धेरैजना व्यक्तिहरू हुनुहुन्छ जसले साँच्चै नै असल रूपले काम गर्नुभएको छ, अनि उहाँहरूको जीवनमा चाहिँ के नराम्रो कुरा केही भएको छ र छैन नि, सबै कुरा राम्रो भएको छ। त्यसकारण बाइबलले सिकाउँदै गरेको एउटा महत्त्वपूर्ण कुरा, तपाईँको उद्देश्य ठिक हुनुपर्छ मेरो प्रिय मित्र। गलत उद्देश्यले जसले प्रार्थना गर्छ त्यो परमेश्वरको निम्ति महिमित हुँदैन। तपाईँले बाइबलमा पुरानो करारमा गएर हेर्नु भने राजा साउलले एउटा गरेको गलत काम छ जसले गर्दै गर्दा उसको राज्य तोडिएको हामीले देख्न पाउँदछौँ। जब साउलले विजय पाएका छन्, उनले विजय पाएपछि परमेश्वरले चाहिँ त्यहाँ उसलाई नगर भनेको कुरा उसले के छ बलिदानको निम्ति भनेकन भेडा बाख्राहरू सुन चाँदीहरू लिएर आएको कुरा हामीले देख्न पाउँदछौँ। अनि परमेश्वरले उसको राज्यलाई फिर्ता लिनुभएको पनि हामी देख्छौँ। भन्नुको अर्थ नि परमेश्वरलाई तपाईँ के दिनुहुन्छ के चढाउनुहुन्छ ले फरक पार्दैन, तर परमेश्वरसँग तपाईँको उद्देश्य के हो भन्ने कुराले चाहिँ फरक पार्छ भनेर बाइबलले सिकाउन खोजेको। त्यसकारण आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, प्रार्थना आत्मिकी लाभको लागि मात्र होइन मेरो प्रिय मित्र, आफ्नै लाभको लागि मात्र होइन, तर परमेश्वरको इच्छा पुरा गर्नको लागि र प्रभुको महिमाको लागि हुनुपर्छ भनेर बाइबलले सिकाउँछ। तपाईँको प्रार्थना कस्तो हुँदैछ हामीले थाहा पाउनु पर्ने कुरा, प्रार्थनालाई पापले रोक्छ, प्रार्थनालाई अविश्वासले रोक्छ, अनि प्रार्थनालाई चाहिँ गलत उद्देश्यले रोक्छ भन्ने कुरालाई हामीले थाहा पाएका छौँ। अनि चौथो कुरा चाहिँ जब हामी क्षमा गर्न सक्दैनौँ भनेदेखि पनि हाम्रो प्रार्थनाको रोकावट हुन्छ भनेर बाइबलले बताउँदछ। त्यसकारण क्षमा नगर्ने मनले प्रार्थनालाई रोकिदिन्छ मेरो प्रिय मित्र। तपाईँलाई लाग्छ म यसलाई कहिले क्षमा गर्दिनँ, म यसलाई कहिले पनि क्षमा दिन सक्दिनँ, अनि तपाईँले यो भन्दै गरेको चाहिँ म कहिले पनि मेरो प्रार्थना अब सुनाइ हुँदैन भनेको हो है। तपाईँले आफ्नो शत्रुलाई क्षमा दिन सक्नुहुन्न, तपाईँले आफ्नो छिमेकीलाई क्षमा दिन सक्नुहुन्न, तपाईँ आफ्नो श्रीमान श्रीमतीलाई क्षमा दिन सक्नुहुन्न भने तपाईँको प्रार्थना पनि सुनाइ हुँदैन मेरो प्रिय मित्र। तपाईँले शत्रुलाई होइन, तपाईँले आफैलाई हानि गर्दै हुनुहुन्छ। त्यसकारण हाम्रो नेपालमा त एउटा बुढापाकाहरूको भनाइ पनि त छ नि, रिस खाए आफू बुद्धि खाए अरू भन्छ नि त। भने मतलब रिसले चाहिँ है त्यो क्षमा नदिने हृदयले चाहिँ अरूलाई खाँदैन, तपाईँलाई नै खान्छ। त्यसकारण मेरो प्रिय मित्र, जति धेरै हामी क्षमा दिन्छौँ त्यति नै धेरै हामी विजय पाउँछौँ। जति धेरै हामी प्रभुको आशिषमा जिउने हो भनेदेखि चाहिँ हामीले एउटाले अर्कालाई क्षमा दिन पनि जानेको हुनुपर्छ भनेर बाइबलले हामीलाई सिकाउँदछ। तपाईँले मर्कुसको पुस्तक 11 अध्याय को जब 25 पदलाई हेर्नुहुन्छ, यसरी लेखेको छ, जब तिमीहरू प्रार्थना गर्न खडा हुन्छौ तब कसैको विरुद्धमा तिमीहरूको केही छ भने क्षमा गर, ताकि स्वर्गमा हुनुहुने तिमीहरूका पिताले पनि तिमीहरूका अपराधहरूलाई क्षमा गरिदिउन् भनिकन लेखेको छ। हेर्नुहोस् त कति मिठो र आशिषमय कुरा छ। यदि तपाईँले क्षमा गर्नुभयो भने स्वर्गका पिताले पनि तपाईँको प्रार्थनालाई, तपाईँको जीवनलाई क्षमा गर्नुहुन्छ अरे। यदि तपाईँले क्षमा गर्नु भएन भने स्वर्गले पनि तपाईँलाई क्षमा दिँदैन भनेर बाइबलले सिकाएको छ। उदाहरणको रूपमा हामी पुरानो करारमा धेरैवटा जीवनलाई हेर्न सक्छौँ। जसरी युसुफले आफ्नो दाजुभाइहरूलाई उसले कति विघ्न गरिकन प्रेम गरेको कुरा छ। हेर्नुहोस् त, युसुफको दाजुहरूले युसुफलाई बेचिदियो हैन, मृत्युको निम्ति हालिदियो, तर युसुफले के गर्यो, एकै झड्कामा उसले आफ्नो दाजुभाइहरूलाई प्रेम गर्यो, क्षमा गरिदियो। जस कारणवश युसुफलाई परमेश्वरले त्यो राष्ट्रको अधिपति बनाउनु भएको थियो। युसुफको हृदय परमेश्वरलाई थाहा थियो। त्यसकारण आजको दिन हामीले जान्नुपर्ने र थाहा गर्नुपर्ने एउटा मुख्य कुरा चाहिँ जसले क्षमा गर्दैनन् त्यसको प्रार्थना सुनाइ हुँदैन, अनि जसले क्षमा गर्छ त्यसले पनि स्वर्गबाट अनुग्रह पाउँछ भनेर बाइबलमा लेखेको पाउँदछौँ। त्यसकारण आजको दिन तपाईँलाई म यो उत्साह दिन चाहन्छु, यदि तपाईँको प्रार्थना सुनाइ भएको छैन भनेदेखि, तपाईँको प्रार्थनाको उत्तर आएको छैन भनेदेखि याद गर्नुहोस्, कतै पापमा हुनुहुन्छ कि? पापमा हुनुहुन्छ भने पापलाई छोड्नुहोस्। कतै अविश्वासमा हुनुहुन्छ कि? अविश्वास छ भने अविश्वासलाई छोडेर विश्वासमा खडा हुनुहोस्। कतै गलत उद्देश्यको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ कि? आफ्नो प्रार्थनाका विषयहरूलाई जाँच्नुहोस्। अनि चौथो कुरा चाहिँ तपाईँले कतै क्षमा दिन पो छोड्नु भएको छ कि? क्षमा नदिएर मनमा तितो कुरा पो राख्नु भएको छ कि? यसले तपाईँको शत्रुलाई कहिले हानि गर्दैन, तपाईँको छिमेकीलाई कहिले हानि गर्दैन, यसले तपाईँलाई हानि गरेको छ अनि तपाईँको प्रार्थनाको रोकावट आएको छ। अनि पाँचौँ कुरा हामीले जान्नुपर्ने कुरा चाहिँ जब हामी प्रार्थना गर्न बस्छौँ नि, हामी परमेश्वरको वचनलाई मान्दैनौँ भने पनि हाम्रो प्रार्थना सुनाइ हुँदैन भनेर बाइबलले सिकाउँछ। जब तपाईँ प्रार्थना गर्न बस्नुहुन्छ, परमेश्वरको वचन अनुसार तपाईँ प्रार्थना गर्नुपर्छ, किनभने जहाँ परमेश्वरको वचन छ, जहाँनिर परमेश्वरको अनुग्रह छ, त्यही नै प्रार्थना सुनाइ हुने हो। जहाँ परमेश्वरको अनुग्रह र परमेश्वरको वचन अनुसार तपाईँ र म जिउँदैनौँ भनेदेखि नि त्यहाँनिर सुनाइ हुँदैन भनेर बाइबलले लेख्छ। त्यसकारण हितोपदेश 28:9 भन्छ, यदि कसैले व्यवस्थाप्रति आफ्नो कान बन्द गर्छ भने त्यसको प्रार्थना समेत पनि घृणित हुनेछ भनेर लेखेको छ। यदि तपाईँ परमेश्वरको वचनलाई मान्नुहुन्न, तपाईँ आफ्नो इच्छा अनुसार हिँड्नुहुन्छ, संसारको इच्छा अनुसार हिँड्नुहुन्छ भने तपाईँको प्रार्थना कहिले सुनाइ हुन्छ? कहिले पनि सुनाइ हुँदैन नि मेरो प्रिय मित्र। तपाईँले परमेश्वरको वचन सम्मत भएर जिउन सिक्नु पर्दछ। आज धेरैजना हाम्रो सच्चाइमा जाने दाजुभाइ दिदीबहिनीहरू अहिले उहाँहरूको जीवनसँग हामी धेरै जोडिएका छौँ है। उहाँहरू कति धेरै प्रभुको वचनहरूलाई सुन्नुहुन्छ, प्रभुको भय मान्नुहुन्छ, तर एउटा कुरा मैले याद गरेँ, उहाँहरू प्रभुको वचनअनुसार जिउनलाई उहाँलाई गाह्रो परेको छ। उहाँ संसारसँग पनि जिउँदै हुनुहुन्छ अनि स्वर्गसँग पनि जिउँदै हुनुहुन्छ, अनि यो परमेश्वरलाई मन पर्दैन। त्यसकारण अहिलेको दिनहरूमा मैले कतिजना व्यक्तिहरूले हामीलाई प्रार्थना गर्नुहुन्छ, उहाँले धेरै रुपियाँ पैसाहरू पनि दान दक्षिणा दिनुभएको त्यहाँनिर मैले देखेँ, भेटी चढाएको मैले कुरा थाहा गरेँ, उहाँहरू सेवा सङ्गति पनि एकदमै लागेको थाहा गरे, परमेश्वरको वचनमा एकदमै भरोसा गरेको थाहा गरे, तर पनि उहाँहरूको जीवनमा सुधार आएको छैन। उहाँहरूलाई ती पुराना अन्धकारका शक्तिहरूले एकदमै धेरै सताएको, एकदमै धेरै उहाँहरूको जीवनमा काम गरेको, उहाँहरू रुपियाँ पैसा दिएको गर्नुहुन्छ तर उहाँहरूको जीवनमा सुधार छैन, उहाँहरूको जीवनमा समृद्धि छैन। किन त भन्दा नि उहाँहरूले परमेश्वरको वचनलाई पालन गर्नुभएको छैन। त्यसकारण म आज हजुरहरूलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, तपाईँहरूले हितोपदेश 28:9 पढ्नुहोस्। यदि कसैले व्यवस्थाप्रति आफ्नो कानलाई बन्द गर्छ भने नि त्यसको प्रार्थनासम्म पनि घृणित हुन्छ भनेर लेखेको छ भने त्यसको प्रार्थनाको उत्तर आउँदैन, तपाईँको जीवनमा सुधार आउँदैन। यो चाहिँ सच्चाइको लागि मात्र होइन मेरो प्रिय मित्र, हामी हरेक मण्डली जसले परमेश्वरको आराधना गर्न, जसले परमेश्वरको महिमाको निम्ति आफूलाई तयार गर्दैछ, ती व्यक्तिहरूले पनि यदि परमेश्वरको वचनलाई, परमेश्वरको आशिषलाई पाउने हो भनेदेखि परमेश्वरको वचनलाई पालन गर्नुपर्छ भनेको हामीले भन्ने कुरा तपाईँ र मेरो जीवनको लागि यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हामीले जबसम्म वचनलाई पालन गर्दैनौँ स्वर्गले तपाईँ र मेरो प्रार्थनालाई सुन्दैन, अनि जब प्रार्थना सुनाइ हुँदैन भने हामी आशिषमा राज्यमा जान सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, तपाईँलाई थाहा छ नि, राजा साउलले परमेश्वरको वचनलाई उल्लङ्घन गरे अनि उनको जीवनमा नै आशिषको सट्टा श्राप आएको हामी देख्न पाउँछौँ। मैले भनेको होइन, पहिलो सामुएल 28 अध्यायको 6 पदलाई गएर एकचोटि पढ्नुहोस्, पहिलो सामुएल 28 अध्याय पुरैलाई पढ्नुहोस्। उनी किन राजाको पदबाट त्यागिए, किन उनले त्यो आशिषलाई पाउन सकेनन् त भन्दा उनले गरेको एउटै मात्र गल्ती थियो, उनले परमेश्वरको वचनको उल्लङ्घन गरेका थिए, परमेश्वरको वचन अनुसार भनेको मानेनन्। आज धेरै मानिसहरू संसारसँग पनि ठिक्क हुन चाहनुहुन्छ अनि परमेश्वरसँग पनि ठिक्क भएर तपाईँ अगाडि बढ्न चाहनुहुन्छ। के यसले आशिष ल्याउँछ? ल्याउँदैन मेरो प्रिय मित्र। तपाईँको आशिष कुनै व्यक्तिकोमा जाँदैछ, एकचोटि याद गर्नुहोस् त, तर त्यसले तपाईँको जीवनमा कहिले पनि आशिष ल्याएन। यो किन भयो? किनभने तपाईँ परमेश्वरको वचनबाट बाहिर हुनुहुन्छ। त्यसकारण आजको दिन जबसम्म तपाईँले आज्ञा पालन गर्नुहुन्न तपाईँको जीवनमा प्रार्थनाको उत्तर आउँदैन मेरो प्रिय मित्र। रोकिन्छ, यसले रोक्छ नै रोक्छ, किनभने मैले बोलेको होइन, बाइबलले यही भनेको छ। भजन के भन्छ, हितोपदेश 28:9 यही नै भन्छ, किनभने जसले व्यवस्थाप्रति आफ्नो कानलाई बन्द गर्छ त्यसको प्रार्थनालाई परमेश्वरले घृणा गर्नुहुन्छ। भन्नुको अर्थ तपाईँले बुझ्नुहुन्छ नि मेरो प्रिय मित्र, तपाईँ परमेश्वरको वचनले भने जस्तै गरी मान्नुहुन्न, तपाईँ येशूलाई आफ्नो जीवन अर्पण गर्नुहुन्न, येशूका आज्ञा अनुसार तपाईँले छोड्नुपर्ने कुरा तपाईँ छोड्नुहुन्न, यो तपाईँ नकारात्मक कुरा खानुहुन्छ, नकारात्मक ठाउँमा जानुहुन्छ, नकारात्मक कुराहरूलाई लगाउनुहुन्छ, नकारात्मक व्यवहारहरू तपाईँ गर्नुहुन्छ जो वचनले नगर भनेको छ। अनि तपाईँ र मेरो चाहना चाहिँ के त भन्दा हामी आशिष पाउँछौँ भन्ने चाहना हुन्छ। मेरो प्रिय मित्र, तपाईँले दिएको कारण परमेश्वरले आशिष दिने हो र धेरैपल्ट मानिसको बुझाइ के भयो त भन्दा म दशांश दिन्छु, म भेटी दिन्छु अनि प्रभुले मलाई आशिष गर्नुहुन्छ। के तपाईँको परमेश्वरलाई रुपियाँ पैसा चाहिएको हो? हाम्रो परमेश्वरलाई के भेडा र बाख्रा चाहिएको होइन नि मेरो प्रिय मित्र। यो संसारमा भएको सबै कुरा उहाँको होइन, समुद्रको त्यो गहिराइमा भएको हिरा र मोती उहाँको होइन, यो संसारमा भएको सुन र चाँदी उहाँको होइन। अनि हामी उहाँलाई पैसा दिएर खुसी तुल्याउन सक्छौँ र मेरो प्रिय मित्र, यदि कसैले तपाईँलाई भन्दैछ पैसा देऊ तिम्रो जीवनमा आशिष आउँछ भन्यो भनेदेखि त्यो झुटो हो मेरो प्रिय मित्र। त्यसले कहिले पनि आशिष ल्याउँदैन, किनभने बाइबलमा तपाईँले कहीँ पनि भेट्नुहुन्न कि तपाईँले आर्थिक कुरा कसैलाई दिएको कारण परमेश्वर तपाईँसँग खुसी भएको। तपाईँलाई थाहा छ नि, विधवाले जब 5 पैसाको भेटी चढाइन् उनको जीवनमा प्रभुको आशिष आएको छ, त्यो कुरा परमेश्वरले देख्नुभयो। तर त्यहाँनिर परमेश्वरले भन्नुभएको छ त शास्त्री र फरिसीले त सुनका चाँदीका सिक्काहरू चढाएको त्यहाँनिर देखेको छ, तर परमेश्वरले के भन्नुभयो? आजको दिन यो ठाउँमा सबैभन्दा बढी भेटी चाहिँ यो विधवाले चढाए भनेर भनेको छ। भन्नुको अर्थ के हो? विधवाले त जाओ तामाको 5 पैसा त चढाएकी थिए, तर फरिसी र शास्त्रीहरूले चढाएका त्यहाँ हजारौं चाँदीका सिक्का त परमेश्वरले देख्नु नै भएन। भन्नुको अर्थ नि परमेश्वरले हृदय हेर्नुहुन्छ मेरो प्रिय मित्र। परमेश्वरले तपाईँको दान र दक्षिणाले तपाईँको प्रार्थना सुन्ने र नसुन्ने भन्ने कुरा हुँदैन। यसको अर्थ यो होइन तपाईँले दिनु पर्दैन भन्न खोजेको होइन, दिनु गलत गर्नुभयो भन्न खोजेको होइन, तर तपाईँले जुन उद्देश्यले दिँदै हुनुहुन्छ नि त्यो चाहिँ गलत हो। किनभने प्रार्थनाको सुनाइ नहुनुको कारण चाहिँ हामीले यी कुरालाई हेर्दैछौँ। अन्तमा जान्नुपर्ने महत्त्वपूर्ण कुरा, जब हामी प्रार्थना गर्छौँ नि धैर्य धारण गर्नु एकदमै महत्त्वपूर्ण छ। यदि तपाईँसँग धैर्यको कमी छ भने तपाईँको प्रार्थनाको उत्तर आउँदैन। यदि तपाईँ धैर्य धारण गर्न सक्नुहुन्न भने तपाईँको जीवनमा आशिष आउँदैन। यो आशिष रोकिँदै गर्दा हामी धेरैपल्ट लड्छौँ, धेरैपल्ट प्रभुदेखि हामी टाढा बन्छौँ अनि प्रभुको आशिषमा हामी रहन सक्दैनौँ। त्यसकारण मेरो प्रिय मित्र, म हजुरहरूलाई यो उत्साह दिन चाहेँ, यदि तपाईँले प्रभुबाट त्यो आशिषलाई पाउने हो भनेदेखि तपाईँ धैर्य साथ बस्नु पनि पर्ने हुन्छ। हिब्रूको पुस्तक 10 अध्यायको 36 पदमा गएर हेर्नु भने यसरी लेखेको छ, परमेश्वरको इच्छा पूरा गर्न र प्रतिज्ञा गरिएको प्रतिफल प्राप्त गर्न तिमीहरूलाई स्थिर रहनु आवश्यक छ भनेर लेखेको छ। भन्नुको अर्थ हामीले परमेश्वरबाट आशिष पाउनको लागि चाहिँ कुर्नु पनि आवश्यकता छ मेरो प्रिय। आज प्रार्थना गर्यो आजै बदली हुन्छ होइन मेरो प्रिय मित्र। परमेश्वर तपाईँलाई स्थिर रहन सिकाउनुहुन्छ, धैर्यवान रहन सिकाउनुहुन्छ। आज तपाईँले माग्नुभयो भोलि तपाईँसँग भयो, आज माग्नुभयो फेरि भोलि तपाईँसँग भयो भने त हरेक व्यक्ति भइहाल्थ्यो नि। प्रभु तपाईँ र मेरो विश्वासलाई पनि त हेर्नुहुन्छ, तपाईँ र मेरो जीवनीलाई पनि त हेर्नुहुन्छ। तपाईँलाई थाहा छ नि, पुरानो करारमा जब दानियलले प्रार्थना गरे 21 दिनसम्म पनि उनको प्रार्थना आएन भनेर लेखेको छ। किन? किनभने यस संसारको राजकुमारले चाहिँ उहाँ त्यो स्वर्गदूतहरूलाई प्रार्थनाको आशिषलाई रोक्दै गरेको छ भन्ने कुरा हामी दानियलको पुस्तक 10 अध्याय जसको 12 र 13 हामीले त्यो कुरालाई देख्न पाउँछौँ। त्यसकारण प्रार्थनाको उत्तर ढिलो भयो भने पनि नरुकिनुहोस्, नरुनुहोस् मेरो प्रिय मित्र, चिन्ता नगर्नुहोस्, तपाईँको प्रार्थना सुनाइ हुँदैछ। यदि तपाईँले माथिका 6वटा कार्यहरू तपाईँले आफ्नो जीवनमा गर्नु भएन भनेदेखि नि तपाईँले आफ्नो जीवनबाट प्रभुको महिमा गर्न सक्नुहुन्छ, प्रभुको आदरमा जान सक्नुहुन्छ अनि यी सबै कुराबाट तपाईँको नाउँमा विजय आउनेछ, तपाईँ जीवित परमेश्वरको उपस्थितिमा जान सक्नुहुन्छ। त्यसकारण प्रार्थनामा रोकाट आउनु चाहिँ बाहिरी कारण मात्रै होइन मेरो प्रिय मित्र, धेरैपल्ट हृदयभित्र लुकेका कुराहरूले हाम्रो प्रार्थनालाई रोकिदिन्छ। जब हामी पापबाट टाढा टाढा रहन्छौँ, विश्वासमा दृढ बन्छौँ, एकअर्कालाई क्षमा गर्न थाल्छौँ, तब स्वर्ग खुल्नेछ र हाम्रो प्रार्थनाको उत्तर पनि परमेश्वरले दिनुहुनेछ भन्ने कुरालाई आजको दिनमा हामी जान्नुपर्नेछ। त्यसकारण परमेश्वरले तपाईँको आवाजलाई सुन्नुहुन्छ। हिजो पनि सुन्नुभएको थियो, आज पनि सुन्नुहुनेछ र भोलि पनि सुन्नुहुनेछ। पहिलो कुरा यति नै हो, तपाईँले परमेश्वरको आवाजलाई सुन्नुपर्छ, पश्चातापी जीवन जिउनुपर्छ। तपाईँको जीवनमा प्रभुको आशिष, स्वर्गको आशिष आउनेछ र तपाईँले अनन्ततालाई पाउनुहुनेछ भन्ने कुरालाई बाइबलले लेखेको छ। त्यसकारण आजको दिनमा हजुरलाई यो उत्साह दिन चाहन्छु, तपाईँको प्रार्थना रोकिएको छैन, तपाईँको प्रार्थनाको सुनाइ हुन्छ, तपाईँ आशिषको मूलसँग जोडिनुहुन्छ। यति हो, तपाईँले आफ्नो जीवनलाई केही कुरामा सुधार गर्नुपर्नेछ। जब तपाईँ सुधार गर्नुहुन्छ तपाईँ आशिषको प्रतिफल पाउनुहुनेछ। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा धन्यवाद दिन्छु, न बलले न बुद्धिले न शक्तिले, तर प्रभु तपाईँको आत्माको उपस्थितिले हामीलाई भर्नुहोस् र हाम्रो सबै दुर्बलताबाट तपाईँले आफ्नो महिमा लिनुहोस्। तपाईँ परमेश्वरको राज्य, तपाईँको पराक्रम र तपाईँको शक्तिले भर्नुहोस् र यिनै कुराद्वारा तपाईँको राज्य र पराक्रममा हामीलाई आशिष तुल्याउनुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, यहाँनिर धेरैजना व्यक्ति हुनुहुन्छ जसको प्रार्थना सुनाइ नभएको कारण चिन्तामा हुनुहुन्छ, दुःखमा, बिमारमा, समस्यामा, ऋणमा हुनुहुन्छ, परिवारको सम्बन्धहरू टुक्रिएको छ, बिथोलिएको छ। यी सबै कुरालाई तपाईँको रगत बोल्छु, तपाईँले आशिष गर्नुहोस् र उहाँहरूबाट आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। साँच्चै नै हामीलाई प्रेम गर्ने, तपाईँलाई माया गर्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँले तपाईँको परिस्थितिलाई बदल्नुहुनेछ, आशिष गर्नुहुनेछ र तपाईँको जीवनबाट स्वर्गको समृद्धिलाई खडा गर्नुहुनेछ। त्यसकारण प्रभुसँग जोडिनुहोस्, उहाँसँग आफ्नो सम्बन्धलाई मिलाउनुहोस्, तपाईँ आशिषित हुनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। यदि तपाईँ आज बेथेल टिभीमा पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, नजिकै रहेको बेल बटन र अल आइकनलाई पनि दबाउनुहोला, ताकि जब जब हामी नयाँ भिडियोहरू हाल्छौँ तपाईँ त्यससँग फेरि हामीसँग जोडिन आशिषित हुन सक्नुहुनेछ। यो वचन तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो भने धेरैभन्दा धेरै मानिसहरूलाई सेयर गर्नुहोला, एउटा मिठो कमेन्ट लेख्नुहोला, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ अनि के आशिष पाउनुभयो, तपाईँको गवाही तपाईँ यदि बाँड्न चाहनुहुन्छ भने तपाईँको गवाही तल दिएको वाट्सएप नम्बरमा पठाउन सक्नुहुनेछ। हामी ती विषयहरूलाई लिनेछौँ, प्रार्थना पनि गर्नेछौँ र प्रभुको महिमामा त्यो गवाहीहरूलाई प्रस्तुत पनि गर्नेछौँ। हाम्रो लागि प्रार्थना गर्नुभयो, धेरै धन्यवाद। अझै धेरै प्रार्थना गरिदिनु होला। विशेष गरी पाहुना घरको लागि तपाईँले गर्नुभएको प्रार्थना र खोल्नुभएको मुठीको लागि प्रभुलाई नै हजुरलाई धेरै धन्यवाद दिन चाहे। र साथै हामी बेथेल भवन मर्मतको तयारी गर्दैछौँ। प्रभुले धेरै कुरा जुटाउँदै हुनुहुन्छ, अझै धेरै हामीलाई केही कुराको खाँचो छ अनि प्रभुले ती कुराहरू जुटाउन सक्नुभएको होस् भनिकन प्रार्थना गरिदिनु होला। र साथै परमेश्वरले तपाईँलाई अगुवाई गर्नुभयो भने तपाईँको मुठीको लागि पनि हामी स्वागत गर्छौँ। प्रभुले तपाईँलाई आशिष गर्नुहुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।